भइसक्यो नि त। अनि लालपुर्जा लिएर आइस् त?
होइन, के भयो तँलाई? बुरुक बुरुक उफ्रिया छ त।
के हुनु र यार, मेरो त विदेशको भिजा लाग्यो भिजा। अब त मेरो सपना पनि पुरा भयो। विदेश जाने हो, टन्न पैसा कमाउने हो, यो गाउँको धनी भएर देखाउने हो। ल राम्रोसँग बस है।
बुढा, म नि तल सामान पुऱ्याउन जान्छु तल। आमा, पुऱ्याउन आउँछु है।
ल त ल, आउनु त।
इन्डियामा रे? भनेपछि मेरो बुढा अहिलेसम्म इन्डियामै हुनुहुन्थ्यो? घरबाट त दुबई जान्छु भनेर जानुभएको थियो। हेर, यतिको दिनसम्म किन खबर आएन भनेको त मान्छे यस्तो भएको रहेछ र पो आएको त। आमा, तपाईँले त भन्नुहुन्थ्यो नि, त्यति माथि सम्झाउँदा सम्झाउँदै पनि नमानिकन गएर हेर आज यस्तो हालत पारेर आउनुभयो। अब के गर्ने आमा?
यसले त यति दाउरा पनि चिरिसकेको रहेछ।
हुन्छ मुखिया बा, बिस्तारै चिर्छु।
बिहान उस बेला दाउरा चिर भनेर भनेको यसपालिसम्म पनि सकेको रहेछ।
बिस्तारै सामान मुखिया बा।
यति दाउरा चिरेर अनि मात्रै बजारतिर जाउँ भनेर भनेको त
हस्।
कस्तो अल्छी परेछ यो।
मुखिया बा नमस्कार।
ए नमस्कार नमस्कार, तँ आइपुगिस्?
हजुर।
तँ त फिर्का ओसार भएन।
ए हस्।
अनि कान्छा, तँ त बिहानै आइछस् त, के कति कामले आइस् त?
हजुर मुखिया बा आएँ। हजुरसँग ठुलो आशा लिएर आएको छु। अब हिजो हजुरले विदेश जाने नै भए लाल पूर्जा लिएर आउनु भन्नुभएको थियो। अनि घरमा गएर आमासँग सल्लाह गरेको, आमाले पनि हुन्छ भन्नुभयो। त्यही भएर म त छटपटी छटपटी भएर निन्द्रै लागेन, त्यही भएर बिहानै आएँ म त।
ए भनेपछि अब त विदेश जाने नै भइसक्यो नि त। अनि लालपुर्जा लिएर आइस् त?
हजुर लिएर आएको छु मुखिया बा। ए लिनु।
ल पुरै 1 लाख छ नि, तैँले जति भनेको त्यति सबै पैसा छ नि, तर यो पैसा चाहिँ नि बेलैमा फिर्ता गर्नुपर्छ नि, थाहा छै छैन?
हस्। थाहा छ मुखिया बा, हजुरको ऋण म बेलैमा चुक्ता गर्नेछु। हजुर पिरै नगर्नुहोस्, ढुक्क हुनुहोस्। अहिले म लागेँ। हस् मुखिया।
तँ चाहिँ के हेरेर बसेको छस् नि?
दाउरा चिर्दै थाक्यो मुखिया बा, भित्र जान्छु म।
पैसाको मुखै नदेखेको जस्तो गरी हेरे हेरे गर्छ यसले।
ए गाउँले दाजुभाइ हो, सुन्नु सुन्नु, मेरो भिजा आयो, मेरो खुसीको खबर। ए गाउँले दाजुभाइ दिदीबहिनी हो,
होइन है, के भयो तँलाई? बुरुक बुरुक उब्रिया छ त।
के हुनु र यार, मेरो त विदेशको भिजा लाग्यो भिजा। अब त मेरो सपना पनि पुरा भयो। विदेश जाने हो, टन्न पैसा कमाउने हो, यो गाउँको धनी भएर देखाउने हो।
भिसा लाग्यो रे तेरो,
लाग्यो यार मेरो भिजा त।
कहाँबाट लाइस? अनि फेरि त्यत्रो पैसा भिसा लाउनलाई कहाँबाट ल्याइस् त?
भिजा पनि कसले दिन्छ र? त्यहाँ कुपन्डोलको प्याराडाइज भन्ने म्यान पावर छ, त्यसले दिएको नि पैसा दिएपछि। अब पैसा मलाई त दिन त कसले दिन्थ्यो र? त्यही अलिअलि भएको घरबारी साउका बन्दगी राखे लाल पूर्जा, त्यहीँबाट ल्याएर चाहिँ भिजा लगाएको।
ए त्यो ठाउँबाट पो लगाएको भिसा? अलि विचार गर है केटा, त्यो ठाउँ त अलि नराम्रो छ रे, केटाहरूले मलाई सुनाउँदै थियो। धेरै मान्छेहरू फसेर उद्धार पनि भएको छैन भनेको सुनेको छ मैले। त्यही भएर अलि विचार पुऱ्याए केटा, फेरि पछि दुःख पाउला नि।
ए मुला, नचाहिने कुरा नगर, यस्तो हावा हावा कुरा चाहिँ कसले सुनाउँछ तँलाई? त्यो प्याराडाइज कम्पनी ठुलो कम्पनी हो रे, अहिलेसम्म त 1000-1200 जना भन्दा नि बढी उडाइसक्यो रे विदेश। अझ कमाइ पनि गतिलै हुन्छ अरे।
तँलाई अहिले मेरो कुरा हावा लागिरहेछ, पछि गएपछि दुःख पायो भने साथीले यस्तो भनेको थियो भनेर सम्झिलास्।
ए नचाहिने कुरा नगर न, बरु सिधै भन्न डाहा लाग्यो भनेर। त्यस्तो डाहा नै लाग्यो भए आफू पनि ट्राई गर्नु विदेश जानलाई। साथी जान लाग्छ खुसी भएर यसो साथ सल्लाह हौसला दिनु कता हो कता, अहिले नचाहिने नचाहिने डर देखाएर बस्छ।
डर देखाएको होइन के तँलाई, सत्य कुरा तितो नै हुन्छ। तँ त मेरो एकदम मिल्ने साथी भएको भएर भनेको, नभए त किन भन्थ्यो त। ल ल राम्रोसँग जा, अब मैले के भन्नु।
आ मुला, तेरो यो नचाहिने हावा सल्लाह चाहिएको छैन मलाई, बरु म जान्छु, टन्नै कमाउने हो।
ल ल राम्रोसँग जा, अब मैले के भन्नु र।
ल ल ल ल,
ल बाबु, राम्रोसित जानु, विदेश नजाऊ भनेको मानेको होइन, जान्छु कि जान्छु भन्छ। राम्रोसित गएर दुःख सम्झेर काम गर्नु, घर परिवारलाई माया नमार्नु, दुईटा बच्चाको राम्रोसँग ख्याल गरेर काम गर्नु, आफ्नो ज्यानको पनि ख्याल गर्नु। पैसा कमाउने भनेर पैसा कमाउने मात्रै ध्यान नगर ल।
हस् हुन्छ
भाग्यमानी।
बाबु, ल राम्रोसँग बस है। आमा र हजुरआमालाई दुःख नदिनु, म धेरै पैसा कमाएर आउँछु। बाबा छिट्टै फर्किन्छ। हस्, तिमी पनि नरोऊ ल, आमाको राम्रोसँग ख्याल गर, म केही दिनमा फर्केर आइहाल्छु चाँडै। ल राम्रोसँग बस है।
बुढा, म नि तल सामान पुऱ्याएर आउँछु तपाईँ। आमा पुऱ्याएर आउँछु है।
ल त ल, आउनु त।
छिटो आऊ है बुहारी।
होइन है काकी, के भयो? सन्चो छैन क्या तपाईँलाई? मजाले बस्नु भएको छ त।
सन्चै छु कान्छी। अब अरू त के गर्नु र, बस्नु पर्यो नि कहिलेकाहीँ त, कति दुःख गर्नु त हो।
पऱ्यो पऱ्यो काकी, कति दुःख गर्नु त। अनि घरमा कोही छैन है क्या?
खै कान्छी, तिम्रो काका बिहानै उठेर चिया खाएर बाहिर निस्केका अहिलेसम्म घर आएका छैनन् भने। अनि तिम्रो के छ नि कान्छी हालखबर?
मेरो त सबै कुरा ठिक छ काकी, अहिलेसम्म त त्यस्तो खासै केही छैन, राम्रै छ। अनि काकी, काकालाई सोध्दै त्यसरी कहाँ हिँडाएर हुन्छ त? काममा पठाउनु पर्दैन? हेर्नुहोस् न, मेरो त बुढा विदेश जानुभयो।
विदेश गयो रे? होइन, कहिले गयो हो त्यो विदेश? अस्ति नैसम्म त यहीँ लहर लहर हिँडेको देखेको थिएँ।
अस्ति जानुभएको नि, ल हेर त, हाम्रो काकीलाई थाहा रहेनछ। अहिले त बुढा विदेश पुगेर पनि काममा लागिसक्नुभयो होला, तर खबर चाहिँ गर्नुभएको छैन। ए केही छैन, एक दुई दिनपछि त खबर आउला नि। उस्तै पर भने न पैसा र खबर एकैचोटि पठाउँछु कि भनेर बसेका हुन् कि।
अहिलेसम्म खबर त आएको रहन्छ, तिमी चाहिँ खबर र पैसा एकैचोटि आउँछ भनेर मक्ख परेर बस। उता बुढोलाई के भएको कसो भएको भन्ने कुरो केही पनि थाहा रहन्छ न, केही पो भएको हो कि?
आ नचाहिने कुरा नगर्नु है काकी, खालि चाहिने नचाहिने कुरा गर्नुहुन्छ। मेरो बुढालाई के हुन्छ र? अस्ति भर्खर जानुभएको, पुग्दै हुनुहुन्छ होला नि। अब एक दुई दिनपछि खबर आएपछि सबै कुरो थाहा भइहाल्छ नि। त्यही पनि मेरो बुढाले कसैलाई दुःख नदेऊ भन्ने सोचको हुनुहुन्छ क्या, त्यही भएर नभन्नु भएको होला नि। माथिको रामे त एक महिना हुँदा पनि फोन गरेको थिएन रे। त्यसपछि पैसा त्यसले कति पठाएको रे तपाईँलाई के थाहा भने? मेरो बुढो त जानुभएको भर्खर 2-3 दिन मात्र भयो, किन पिर गर्नु पर्यो र काकी? अब हप्ता 10 दिनपछि त केही खबर आउला नि, त्यसैले म त ढुक्क छु, केही पिर छैन।
हप्ता 10 दिनमा खबर आउँछ भनेर बस, हप्ता 10 दिनमा पनि खबर आएन भने के गर्छौ कान्छी? पैसाको लोभमा बुढोलाई विदेश पठायौ, उहाँ के कस्तो समस्या परिरहेको छ तिमीलाई थाहा छ?
ए काकी, यो सब कुरा छोडिदिनुहोस् के, त्यस्तो सोच्नु हुँदैन, केही हुँदैन। बरु काकालाई नि विदेश पठाइदिनुहोस्। अब त्यस्तै नराम्रो केही हुनु नै छ भने त घरमै राखे पनि भइहाल्छ नि, त्यस्तो सोच्नु हुँदैन के। पैसा कमाउने जमाउने भनेको त यति बेलै हो नि त, पछि बुढेसकाल लागेपछि कमाउँछु जमाउँछु भनेर पाइन्छ र? त्यही पनि मैले त मेरो बुढालाई नजानुहोस् नजानुहोस् भनेको, नमानी नमानी जानुभयो। अब के गर्नु त, त्यस्तो नराम्रो सोच्नु हुँदैन, केही हुन्न। आजसम्म मेरो बुढाले कसैको नराम्रो गर्नुभएको छैन, त्यस्तो केही होला जस्तो त लाग्दैन मलाई त।
ल जेसुकै गर है कान्छी, तिमी अर्काको कुरा सुन्दैनौ। म त काकालाई विदेश पठाउँदिनँ है, जति दुःख परे पनि मसँगै राख्छु।
ल ल भइगयो, नपठाए नपठाउनु। अब तपाईँलाई पठाउनु मन छैन भने मैले जबरजस्ती पठाउनु भन्न नि मिलेन। ल जेसुकै गर्नुहोस्, आफ्नो बुढा त विदेश गएर नि टन्न पैसा कमाउने बेला भइसक्यो। भोलि मेरो बुढोले यत्रो पैसाको बिटा कमाएर ल्याएदेखेर मेरो बुढालाई पनि पठाउनु पर्ने रहेछ कान्छी भन्ने दिन चाहिँ नआउने। ल गएँ काकी, म त अब के भन्नु, सुनाउनु थियो सुनाइदिइहालेँ, नपचेपछि के भन्नु र।
ल ल हेरौँला कत्रो बिटा लिएर आउँदैछ।
पकाउला नि, अहिले पकाउँछु, चुप लाएर बस। यतिको दिन भइसक्यो, तेरो बाको केही खबर छैन, कहाँ छन् के गरेछन्, एकचोटि त खबर पठाउनु पर्छ नि। कस्तो पिर परेको, जहाँ भए तापनि एकचोटि यहाँ छु है भनेर खन्ता गर्नुपर्छ नि। हामीसँग पो मोबाइल थिएन त, मुखिया बाको मोबाइलमा गरे भए नि हुन्थ्यो। अब के गर्ने होला, यति सानो छोराछोरी छन्, आमा जहिले पिर गर्नुहुन्छ। हे भगवान्, मेरो बुढा जहाँ जस्तो अवस्था भए पनि उहाँको सधैँ रक्षा गरिदिनुहोस्। नानी भोक लाग्यो? ल हिँड भित्र। बुढा, आमा, बुढा, बुढा, आमा, कस्तो बनाएर आउनुभएको यो?
छोरा, बाबु, ओइ बाबु, के भयो तँलाई? लो, यो त बोल्दा नि बोल्दैन। बाबु, के भएको यो?
आमा, बुढा के भयो तपाईँलाई? हेर कस्तो हालत भएको। आमा हेर्नुहोस् न कस्तो हालत बनाएर आउनुभएको। बुढा कहाँ हुनुहुन्थ्यो तपाईँ यति बेलासम्म?
के थाहा मलाई,
आमा के हो?
खोइ के थाहा? बाबु, छोरो, तँलाई के भयो?
के थाहा,
तँलाई कसले यस्तो गर्यो भन् त? भन्न भन्, अलि राम्रोसित बोल्न बाबु।
के थाहा,
खालि के थाहा मात्रै भन्छ, के थाहा मात्रै भन्छ। एकपल्ट आमा भन्न छोरो, भन् त।
के थाहा।
के भएको होला यस्तो छोरोलाई त?
आमा उहाँको त होसै नआएको जस्तो गर्नुभयो। हेर त, जे सोद्धा पनि मलाई के थाहा भन्नुहुन्छ। आमा उहाँको त दिमागै घुमे जस्तो कुरा गर्नुहुन्छ।
खोइ के हो के हो बुहारी?
दाइ तपाईँले उहाँलाई कहाँ भेटेर ल्याउनु भयो?
म इन्डिया जाँदै थिएँ अनि त्यहीबाट फेरि के अरे बाटोमा भेटेर चाहिँ नि मैले लिएर आएँ।
इन्डियामा रे? भनेपछि मेरो बुढा अहिलेसम्म इन्डियामै हुनुहुन्थ्यो? घरबाट त दुबई जान्छु भनेर जानुभएको थियो। हेर यतिको दिनसम्म किन खबर आएन भनेको त मान्छे यस्तो भएको रहेछ र पो आएको त। आमा तपाईँले त भन्नुहुन्थ्यो नि, त्यति माथि सम्झाउँदा सम्झाउँदै पनि नमानिकन गएर हेर आज यस्तो हालत पारेर आउनुभयो। अब के गर्ने आमा?
अब छोडिदेऊ यस्तो कुरा। जे जस्तो भए पनि आफ्नो छोरो आफ्नै काखमा आइपुगेको छ, त्यसमै खुसी हुनुपर्छ। भगवान्ले जोगाएर धन्न घरमा ल्याइ पुऱ्याइदिनु भयो। कतै केही भइदिएको भए हामीलाई के थाहा हुन्थ्यो। अब त हाम्रो काखमा भएपछि त हस्पिटल लगेर हुन्छ रे, कता लगेर हुन्छ, उपचार गरौँला नि। तिमी खुसी भएर बस अब।
हो आमा, ठिक भन्नुभयो तपाईँले। दाइ तपाईँले मेरो बुढालाई घरमा फर्काइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नु पर्दैन, मेरो धर्म अब निभाएको मात्रै हो। बहिनी म जान्छु है, मेरो काम सक्यो है।
हस् दाइ, राम्रोसँग जानु होला, फेरि फेरि आउनु होला है दाइ।